नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका केही मुख्य समाचारहरू। दार्जिलिङमा आगामी 16 अक्टोबरको दिन फुलपाती शोभायात्रा निकालिने। चुनावलाई ध्यानमा राखेर भुटान प्रशासनले गरेको नाका चेकिङको विरोधमा जयगाउँ चालकहरूले गरे हडताल। जलपाइगुडीको एउटा सपिङ मलमा आगलागी हुँदा आतंक मचियो। अब समाचार विस्तारमा। जीटीएको सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ नगरपालिका अनि फुलपाती सांस्कृतिक शोभायात्रा आयोजक समितिद्वारा आगामी 16 अक्टोबरको दिन दार्जिलिङको मोटर स्ट्यान्डदेखि फुलपाती शोभायात्रा निकालिने भएको छ।
उक्त शोभायात्रा दार्जिलिङ सहरको जज बजार, Mohanlal petrol pump, Ladenla road हुँदै रोबर्टसन रोड भएर चौरस्तामा पुगेर एउटा कार्यक्रममा परिणत हुने भएको छ। यसका साथै यहाँको चौरस्तामा सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिने तय गरिएको आयोजक समितिले बताएको छ। जीटीएको सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ नगरपालिका अनि फुलपाती सांस्कृतिक शोभायात्रा आयोजक समितिद्वारा आयोजना गरिने यस फुलपाती शोभायात्रामा सम्पूर्ण जनतालाई आआफ्नो जातीय पोसाकमा भेला भइदिने पनि अपिल गरिएको छ।
र यहाँहरू सबैलाई नै विदित भएकै कुरा हो, यस वर्षको फुलपाती सांस्कृतिक शोभायात्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग, दार्जिलिङ नगरपालिका साथै फुलपाती सांस्कृतिक शोभायात्रा आयोजक समितिको संयुक्त तत्वावधानमा दार्जिलिङमा आगामी 16 तारिक भव्य रूपमा आयोजन भइरहेको छ। र यस दिन हामीले एउटा विराट सांस्कृतिक फुलपाती शोभायात्रा दार्जिलिङबाट सदाझै निकाल्ने भएका छौँ। र यो फुलपाती सांस्कृतिक शोभायात्राको यहाँलाई अलिकति म यसको रूपबारे अलिकति जानकारी गराउन चाहन्छु।
16 अक्टोबरमा हाम्रो यहाँ फुलपाती शोभायात्रा मनाइरहेको छ र त्यसको लागि हामीले ट्राफिक एरेन्जमेन्ट पनि गरेको छौँ र त्यस दिन सबैले अनुशासित भएर यसलाई पालन गरौँ। र मेरो यो ड्राइभरहरू हुनुहुन्छ, सिन्डिकेट्सहरूलाई पनि भन्छु, उहाँले कोअपरेट गरिदिनु र यसलाई हाम्रो जुन चाहिँ अब यो दसैँ हो, सबैले राम्ररी मनाउँ भनेर कोअपरेट गरेर चलाउनुपर्छ। र बडा दसैँको पनि सबैलाई मेरोबाट अभिनन्दन छ। धन्यवाद।
आगामी 18 अक्टोबरको दिन भोटाङमा सम्पन्न हुने चुनावलाई ध्यानमा राखेर फुलचोलिङको प्रवेशद्वारमा पस्ने वाहनहरूमा भोटाङ प्रशासनले गरेको व्यापक नाका चेकिङले जाम लाग्दा जयगाउँका ट्याक्सी चालकहरूले यसको विरोध गर्दै आइतबार हठात हडतालमा ओर्लिए।
भोटाङ पुलिसको व्यापक नाका चेकिङको विरोधमा चालकहरूद्वारा 81 डाकेको हडतालले जयगाउँ र फुन्चेलिङ भोटाङमा वाहनहरूको लाम र जामले दुवै सीमान्त सहरको माहौल व्यापक उत्तप्त बनेको थियो। यसरी जामको कारणले हडताल बोलाउँदा झन जयगाउँमा जाम लागेको र भोटाङबाट आउने वाहनहरूलाई अवरोध गरेपछि झण्डै परिस्थिति उत्तेजनापूर्ण बन्न पुगेको बताएको छ। परिस्थितिलाई साम्य गर्न यता जयगाउँ पुलिसका उच्च अधिकारी र उता फुन्चेलिङ भुटाङका पुलिस अधिकारी माझ वार्तापछि मात्र चालकहरूले हडताल फिर्ता लिएको बताएको छ।
दार्जिलिङको रकभिल धामले विगत वर्षझैँ यस वर्ष पनि भजन प्रतियोगिताको आयोजना गर्यो। यस भजन प्रतियोगितामा क्रमैले शान्ति ठटाल प्रथम, चन्दना राई दोस्रो अनि अर्चना तेस्रो भइन्। अलिपुरद्वारको मादरीहाट अन्तर्गत दुम्सीपारा चिया कमानमा एकजना पिताले आफ्नो प्राणको परवाह नगरी बाघको मुखबाट छोरीलाई खोसेर ल्याए।
प्राप्त जानकारी अनुसार दुम्सीपारा चिया कमान निवासी शङ्कर छेत्रीको 4 वर्षीय छोरी आकृति छिमेकीको घरबाट फर्किरहेको समय उक्त बाघले तिनलाई घाँटीमा चेपेर चिया कमानतिर लगेको बताएको छ। आकृतिको चित्कार सुनेपछि तिनको पिताले उक्त बाघसँग जुझेर आफ्नी छोरीलाई बचाई ल्याए तापनि आशंकाजनक स्थितिमा आकृतिलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेपछि हाल चिकित्साधीन अवस्थामा रहेको बताइएको छ।
हामी फरेस्ट डिपार्टमेन्टबाट हामीलाई कुनै पनि सहयोग केही पनि पाएको छैनौँ। हाम्रो हिजो बेलुकी हाम्रो गाउँमा एउटा नानीलाई ट्युसन पढ्नु गएको थियो, गाउँबाटै एउटा लियोपार्डले, एउटा बाघले उसलाई एट्याक गरे। एट्याक गरेर ऊ एकदम सिरियस कन्डिसनमा छ। ऊ अहिले सिलगढी मेडिकल कलेजमा ऊ एडमिट छ, ठिक छ। योभन्दा अगाडि पनि बहुतपल्ट हाम्रो दुम्सीपाडामा बाघ हात्ती कति एट्याक गरिसके, कतिको घर भत्कायो, कतिको के भयो। फरेस्ट डिपार्टमेन्टबाट कुनै सपोर्ट छैन, कुनै हेल्प छैन।
सिलगढी संलग्न शक्तिगढको राष्ट्रिय राजमार्ग 31 नम्बरमा आइतबार तीव्र गतिमा गुडिरहेको एउटा सरकारी बस अनियन्त्रित बनेर दुर्घटना भयो।
प्राप्त जानकारी अनुसार सिलगढी संलग्न शक्तिगढ इलाकामा आइतबार सिलगढीदेखि जयगाउँतर्फ तीव्र गतिमा गइरहेको यात्रीहरूले भरिएको एउटा सरकारी बस दुर्घटनाग्रस्त भएको छ। घटनाको जानकारी पाएर एनजेबी थाना पुलिस घटनास्थलमा पुगेर जाँच सुरु गरे। दुर्घटनामा यात्रीहरूलाई सामान्य चोट मात्र लागेको बताइएको छ।
कुकुरलाई बचाउँदा एउटा यात्रीले भरिएको अटो शनिबार दुर्घटनाग्रस्त हुँदा चालकसहित 4 जना यात्रीहरू गम्भीर घाइते भए।
जयगाउँदेखि न्यू हाँसीमारा रेल स्टेशनतर्फ गइरहेको यात्रीहरूले भरेको एउटा अटो बिबारे सेतु नजिक पुग्दा एक्कासी बाटो बीचमा निस्केको कुकुरलाई बचाउने हुँदा अटो अनियन्त्रित भएर सडक मुनि पल्ट्यो। यस घटनामा अटो चालक सहित 4 जना यात्रीहरू गम्भीर रूपले घाइते भएका छन्। स्थानीय बासिन्दाहरूले यसबारे जयगाउँ थाना पुलिसलाई खबर दिए। घटनाको खबर पाएर जयगाउँ थाना पुलिस घटनास्थलमा पुगेर घाइतेहरूलाई उद्धार गरी अलिपुरद्वार जिल्ला अस्पतालमा भर्ना गरे। उक्त घटनामा अटो चालक गम्भीर घाइते भएको साथै हाल अलिपुरद्वार जिल्ला अस्पतालमा तिनीहरूको उपचार चलिरहेको बताइएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001-2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
The magic টাচের প্রযোজনায় শিলিগুড়িতে আসতে চলেছে এবছরের সেরা পুজো নির্বাচনী প্রতিযোগিতা। অংশগ্রহণ করতে ও বিশদ জানতে ক্লাব ও পুজো কমিটিগুলি শীঘ্র যোগাযোগ করুন 9933352222 অথবা 9800600666 নম্বরে।
विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू। जलपाइगुडीको एउटा सपिङ मलमा आगलागी हुँदा आतंकको माहौल छायो। घटनास्थलमा दमकल विभागका दुईवटा इन्जिन पुगेर आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्यायो।
जलपाइगढीको डीबीसी रोड स्थित कसमस मलको एउटा रेस्टुरेन्टमा आगो लाग्दा उक्त मलमा आतंकको माहौल सृष्टि भएको छ। घटनाको खबर पाएर दमकल विभागका दुईवटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रणमा ल्याइयो। घटनाको सूचना पाएर जलपाइगढी नगरपालिका चेयरम्यान घटनास्थलमा आइपुगेका थिए। उक्त आगलगीमा के कति सम्पत्तिको क्षयक्षति भयो त्यसबारे हाल केही भन्न नसकेको बताइएको छ।
दार्जिलिङको बिजनबारी स्थित रिम्बिकमा इन्डियन हाइक्स रिम्बिक लोधोमा युनिट तथा यहाँको लगभग 35वटा स्वनिर्भर संगठनको सहयोगमा बोतल ब्रिक्स प्रतियोगिताको आयोजना गरियो।
बिजनबारीको रिम्बिकमा प्लास्टिक तथा प्लास्टिकजन्य पदार्थलाई उचित व्यवस्थापन गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। कार्यक्रममा श्वेता गोविन्द इन्डियन हाइक्स बेंगलुरु प्रमुख रूपमा उपस्थित थिए भने रिम्बिक युनिट प्रतिनिधिहरू पलमान राई, सञ्जीव दाहाल, रिम्बिक लोधामा स्पोर्ट्स एसोसिएसनका प्रतिनिधिहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरू उपस्थित थिए। प्रतियोगितामा रिम्बिक उच्चतर माध्यमिक विद्यालय प्रथम, रिजरियम एकाडेमी दोस्रो तथा सेभेन हेभेन एकाडेमी तेस्रो भए भने स्वच्छतालाई बचाउन महत्त्वपूर्ण कदम उठाएको भन्दै एनडीए रिम्बिकलाई आकर्षण पुरस्कार प्रदान गरिएको थियो।
कालचिनीको सृजनशील समूहको आयोजनामा कवि इन्द्रबहादुर गुरुङ कृत कविता संग्रह यात्राको आइतबार विधिवत रूपमा लोकार्पण गरियो।
उक्त लोकार्पण समारोहमा मुख्य अतिथिको रूपमा डुवर्स नेपाली साहित्य विकास समितिको अध्यक्ष सीतम मोक्तानको प्रमुख उपस्थिति रहेको थियो भने अन्यान्य अतिथिहरूमा सृजनशील समूहको संरक्षक तिलक शर्मा र पासाङ लामा लगायत युवा समाजसेवी शिक्षक राजेश प्रधान एवं कवयित्री लीला छेत्री आदिको उपस्थिति रहेको थियो। यस कार्यक्रममा उपस्थित कवि र कवयित्रीहरू शम्भु छेत्री, विकास विश्वकर्मा, दुर्गा चामलिङ, उमेश प्रधान आदिले आफ्नो कविता र गजल वाचन गरेर समारोहलाई साहित्यिक औ कवितामय बनाएको थियो।
दार्जिलिङको बिजनबारीमा रिम्बिक स्पोर्ट्स एसोसिएसनको आयोजनामा नगद राशि फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा खरसाङ फुटबल दललाई 0को विरुद्ध 1 गोल गर्दै रेड पान्डा एकाडेमी नाम्ची सिक्किम फाइनलमा पुग्यो।
विविध सांस्कृतिक कार्यक्रमको साथमा सुरुवात भएको खेलमा दुवै दलले उत्कृष्ट खेलको नमुनाहरू प्रस्तुत गरे तापनि अन्तमा नाम्चीले बाजी मार्दै खिताब नजिक पुगेको हो। अर्कोतिर खरसाङ टोलीलाई भाग्यले साथ नदिँदा अन्तिम चारमा नै चित्त बुझाउनु पर्यो। खेलको पहिलो हाफ गोल रहित सकिएको थियो भने दोस्रो हाफको लगभग 20 मिनटमा रेड पाण्डाको पक्षमा गरेको एक गोल नै निर्णायक गोल बन्यो। अर्कोतिर बिजनबारी स्थित रिम्बिकमा जीवाईएफसी खरसाङ तथा United Gangtok Rising Sporting Club फेन्चे टारको आयोजनामा भइरहेको नगद राशि फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। खेलमा जीवाईएफसी खरसाङले एपेक्स कालेबुङ फुटबल दललाई टाइब्रेकरमा 2 को विरुद्ध 3 गोल गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ भने अर्को खेलमा युनाइटेड गान्तोकले घुम बोइजलाई 1 गोलको विरुद्ध 2 गोल गर्दै पराजित गरेको छ।
दार्जिलिङ जिल्लाको सुके स्पोर्ट्स एसोसिएसनले आइतबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर आगामी 23 अक्टोबरको दिन स्वर्गीय दीपक गर्ग स्मारक फुटबल प्रतियोगिताको आयोजना गरिने बताए।
उक्त फुटबल प्रतियोगितामा नेपाल, बङ्गलादेश, मणिपुर, मुम्बई लगायत विभिन्न स्थानका मोठ 12वटा दलले भाग लिने तय भएको छ भने यसको फाइनल खेल 4 नोभेम्बरको दिन हुने भएको छ। यस खेलका विजेता दललाई 1,50,000 अनि उपविजेता दललाई 80,000 रुपियाँ नगद राशि प्रदान गरिने भएको आयोजक समितिले बताएको छ।
फाइनेन्स कमिटी छ, जुन चाहिँ कमिटीले चाहिँ हाम्रो फाइनेन्सियल एस्पेक्टलाई सबैलाई निचोरेर एप्रुभल दिन्छ। त्यसअनुसार हामीले यस वर्ष प्राइज मनी यो प्रकारले राखेका छौँ। विजेता दलले 1,50,000 रुपियाँ लानेछन् भने उपविजेता दलले यस प्रतियोगितामा 80,000 रुपियाँ उहाँहरूले पाउनेछन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।